कस्तो है आमा,
म के कम छु यार।
अनि के
दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। मेरो घर बाराको सिमरा हो। अहिले म फेरि ठोरीमा आएको छु, ठोरीको रामनगर। अस्ति केही दिन अगाडि पनि यहाँबाट किङ कोब्रा सर्प समातेको थियो र अहिले फेरि यहाँनिर उ त्यो दाउरा राखेको ठाउँमा चाहिँ दाउरामा चाहिँ किङ कोब्रा सर्प भेटिएको छ। र कतिजनाले मलाई के कुरा सोध्नुहुन्छ भनेदेखि एउटै सर्ट किन लगाएको, सर्ट नभएर एउटै सर्ट लगाएको हो भनेर धेरैजनाले चाहिँ कमेन्ट गर्नुहुन्छ। यो एकदमै गरिबै रहेछ कि क्या हो होइन, सधैँ एउटै मात्रै सर्ट लगाउँछ भनेर चाहिँ धेरैजनाले चाहिँ कमेन्ट गर्नुहुन्छ। एउटै सर्ट किन लगाउँछु भनेदेखि जस्तो कि धेरै ठाउँमा म पुग्नुपर्ने हुन्छ सर्पहरू समाउनलाई, अनि कहिलेकाहीँ गाडीतिर जाँदाखेरि होइन पुलिसले रोकिदिने, ट्राफिकले रोकिदिने, धेरै समस्या आउँछ। यो एउटै सर्ट लगाएर हिँडिसकेपछि कसैले पनि रोक्दैन, जसले देख्ने बित्तिकै पनि ए सर्प समाउने मान्छे रहेछन् भनेर चाहिँ चिन्छन्। यो मेरो पहिचान हो। यही ठाउँमा अहिले म यही सर्ट लगाएको आएको, यो सर्ट लगाएर आउँदाखेरि अहिले मलाई 100जनाले यसरी हात उठाउनु भयो होइन। यो सर्ट मैले नलगाइकन आएको भए कसैले पनि मलाई चिन्थेन कि यिनीहरू आउँदाखेरि पनि उहाँले चिन्नुहुन्थेन। यो सर्ट लगाइसकेपछि हजारौँको भिडमा मलाई देख्नुभयो भने पनि ए त्यहाँ साँप निक्लेको रहेछ भनेर धेरैजनालाई थाहा हुन्छ। र अर्को कुरा, पन्जा किन नलगाएको, सेफ्टी युज गर्नु हुँदैन भन्नुहुन्छ। जति मैले लगाएको छु त्योभन्दा ठुलो सेफ्टी केही पनि छैन र पन्जा लगाएर किङ कोब्रालाई समाउन जानु भनेको चाहिँ एकदम मूर्खले गर्ने काम मात्रै हो है। र तपाईँहरूले मलाई सिकाइरहनु पनि पर्दैन के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। यो काम गर्दा गर्दै मेरो कपाल फुलिसकेको छ, दाढी फुलिसकेको छ होइन, त्यही भएर तपाईँहरूले चाहिँ सिकाइरहनु पर्दैन। मैले चाहिँ मसँग अहिले पनि पन्जा छ, 5-6 जोडी चाहिँ थरी थरीको पन्जा छ, तर धेरैजनाले चाहिँ सिकाइरहनुहुन्छ। तपाईँहरूले चाहिँ ठिकै गर्नुभयो सिकाएर होइन। अब ढिलो नगरिकन सर्प समाउनु गइरहेको छु र त्योभन्दा अगाडि हामी कुन ठाउँमा छौँ, यो सर्प कसले देखेको सुरुमा?
भन्नु न,
मैले
तपाईँले सर्प आउनु यता आउनु,
भन न, भन्देऊ न गएर के
तपाईँले सर्प कसरी देख्नुभयो?
कुखुराहरू कराएको थियो, चल्ला कुखुराकोमा बाँधेर राखेको थियो, चल्लाहरू थियो। अनि कुखुराहरू करायो, म त के आएछ भनेर बाहिर निस्केको, अनि आउँदै रहेछ उताबाट बाँसघारीबाट, बाँसघारी कता हो अब उताबाट आउँदै।
ए विशेष चाहिँ किङ कोब्राहरू बाँसघारीतिर पनि बस्छ, तर नजिकै जङ्गल छ, जङ्गलमा डढेलो लागेको भएर चाहिँ जङ्गलबाट चाहिँ यहाँ बस्तीमा आएको। तपाईँले चाहिँ देखिरहनु भएको छ यहाँ पछाडि चाहिँ एकदमै ठुलो जङ्गल छ, जङ्गलमा डढेलो लगाएको भएर चाहिँ यो साँपहरू चाहिँ बस्तीमा चाहिँ पसिरहेको छ। अब यो सर्पलाई चाहिँ है समाउनुभन्दा अगाडि अलिकति यो इक्विपमेन्टहरू रेडी गरौँ है। अहिले हामी कुन ठाउँमा छौँ दाइ?
रामनगरमै हो।
त्यो यो दिनुहोस् त। यो जोस यो एरियामा किङ कोब्रा सर्प धेरै रहेछ है। अरू सर्पहरू देखा परेको कि छैन यहाँनिर?
अरू साँपहरू नि आउँछ।
अरू सर्पहरू अलिकति यो किङ कोब्राहरू यतातिर घुमेको भएर अरू सर्प कम भयो कि यसले अरू सर्पलाई खोजी खोजी खान्छ, त्यही भएर।
अरू त त्यति म अहिलेसम्म।
ल यसलाई कसैले केही नगर्नु होला है त। र अब ढिलो नगरिकन साँप निकाल्न गइरहेको छु, तपाईँहरू हल्ला नगर्नु होला है त। र यो दाउरा आएर कसैले हटाइदिनु भयो भने अलिक सजिलो हुन्थ्यो। हाम्रो प्रहरीले आएर हटाउनु पर्यो। आउनु यता, तपाईँ जनताको सेवक आउनु यता। त्यो कुकुरलाई हटाउनु न, कुकुरलाई हटाउनु। अहिले त दौडिँदा कुकुरलाई कुल्च्यो भने कुकुरले टोक्छ बेकारमा। अहिलेलाई निकालेर यतै फाल्नु।
सायद यो दाउरा निकाल्नु।
एउटा छिर्नु न उताबाट।
ए उहीँ रहेछ,
कहाँ छ? ए ल, किङ कोब्रा सर्प चाहिँ यहाँनिर बसिरहेको छ।
ठुलो छ त यार यो त।
त्यहाँ टाउको त्यता होला है, होस गरेर उठाउनु है। बिस्तारै बिस्तारै बिस्तारै।
कति छ अरे?
यसलाई अलिक उता गर्नु नि, यो भाटालाई उता गरिदिनु त।
सानो छ यो?
दुईटा हो क्या हो? दुईटा छ, दुईटा सर्प छ।
होइन, यहीँ छ।
ब्ल्याक माम्बा जस्तो लाग्यो, ब्ल्याक माम्बा जस्तो छ, दुईटा सर्प छ त्यहाँ।
हो,
छैन, यस्तो हुन्छ के अरे, पुच्छर कालो कालो हुन्छ, जिउ खैरो हुन्छ, त्यही भएर यो खैरो रङको भेटिन्छ क्या अहिले।
मामा हो।
अब यो महिना पछाडि भेटेको चाहिँ कालो रङमा भेटिन्छ।
माथिको चाहिँ माथिको चाहिँ
यो काठहरू है अलिकति। सर्प चाहिँ यहाँनिर बसिरहेको छ। एकछिन एकछिन एकछिन,
एकछिन बिस्तारै यसलाई उचाल्नु।
एक होला, बिस्तारै निकाल्नु बिस्तारै। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सबैभन्दा विश्वको सबैभन्दा लामो विषालु सर्प किङ कोब्रा। अब ढिलो नगरिकन यसलाई म निकाल्न गइरहेको छु र तपाईँहरू भाग्नु होला है त।
त्यो थैलो त्यो चल्नु थैलो त ल्याउने हो।
दाइ अलिकति पछाडि बस्नु है, पछाडि बस्नु है।
ओ हेर न आउनु आएर मजाले उठेको हेर त।
त्यो नगर्नु नगर्नु, त्यो केही पनि नगर्नु, त्यो केही पनि नगर्नु, त्यहीँ राख्नु।
उहाँले
त्यही भएर तपाईँहरू पछि पछि पछाडि पछाडि बस्नु,
कस्तो है आमा ए बाबु
त्यो नचलाउनु राख्नु तिनीहरू है। त्यतिकै राख्नु तल तल राख्नु, छोड्नु।
त्यतै आएको छ नि त नि सर यता नछोड्नु।
यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर छोड्ने हो।
अस्ति पनि यस्तै हो।
तपाईँहरूलाई के भन्नु मन छ भने भनिहाल्नु।
हजुर
तपाईँलाई के भन्न मन छ भने भन्नु होला, के भन्न मन छ?
होइन, अब भन्नु त के भन्नु होइन, हजुरहरूले कहाँ कता लानुभयो कि कसरी?
अलिक टाढा लगेर छोडिदिनु, फेरि गाउँतिरै नआओस्, अनि फेरि सरलाई बोलाउनु पर्छ गाउँमा आयो भने।
अनि अस्तिको
अनि अर्को कुरा के छ भनेदेखि अब यो सर्पलाई चाहिँ नागको पनि नाग भनेर चाहिँ चिनिन्छ।
हजुर
यसले चाहिँ खासमा मान्छेलाई चाहिँ नोक्सान चाहिँ पुर्याउँदैन, तर नजान्ने मान्छे समाउन छुन चलाउनु गयो भने चाहिँ टोक्छ।
सानो हजुर
यसले टोक्यो भने चाहिँ धेरै बेरसम्म मान्छे चाहिँ बाँच्दैन है। तर के छ भनेदेखि यतिकै मान्छेलाई टोकिहाल्ने सर्प चाहिँ होइन, यसले चाहिँ मान्छेलाई चाहिँ रक्षा गर्ने सर्प हो। यो सर्प चाहिँ एउटा गाउँभरिमा घुम्दै भनेदेखि कुनै गाउँमा सर्पले टोकेर एक वर्षमा 100 जना मर्छ भनेदेखि त्यो गाउँमा एउटा मात्रै किङ कोब्रा एक वर्षसम्म घुम्यो भने एकजनाको पनि मृत्यु हुँदैन कि, सबै मान्छेलाई टोकेर मार्ने विषालु सर्पले खोजेर खान्छ है। अब यहाँ पनि आएर बसेको थियो, कसैलाई नोक्सान गर्यो त गरेन, यत्रो मान्छेहरू थियो होइन।
होइन, त्यही भएर होइन, उहाँ यो उहाँ साँप पनि यहाँ डुला डुलै हो नि त। आज चाहिँ कहाँबाट अब यसरी त्यही नानीले भने जस्तो अब यसरी कुखुरा कराए, यसरी आउँदाखेरि यसरी उताबाट आइरहेको रहेछ भनेर यहीँ दाउरामा बस्यो, बसे बसे
अनि अब यस्तो सर्पहरू आयो भने चाहिँ जिस्काउने, चलाउने, मार्ने कोसिस कसैले नगर्नु होला। नजिकैको प्रहरी कार्यालय, वन कार्यालयमा खबर गर्नु होला र साँपलाई हेरेर बस्नु होला। त्यसपछि बल्ल मलाई फोन गर्नु होला। यहाँबाट समातेर गएको 2-3 दिन पछाडि उहाँ रौतहटमा पनि यहाँको समातेभन्दा ठुलो समातेको थियो। यहाँको 6.5 किलोको थियो भने त्यहाँ 9 किलोको समातेको थियो र यहाँको भन्दा लामै थियो।
हामी अहिले हामी भाग्यौँ नि, तपाईँले छोडिँदाखेरि हामीलाई कस्तो अब डर लाग्यो,
त्यही भएर चाहिँ हो कहिलेकाहीँ म आफै पनि भाग्नुपर्ने अवस्था आउँछ कि, कतिचोटि भागेर म आफैलाई कति चोट लागेको छ, पहिला आफ्नो ज्यान बचाउने हो, त्यसपछि अरूको ज्यान बचाउने हो क्या।
भाग्नु पर्ने अवस्था आउँछ।
त्यही भएर गाह्रो हुन्छ। त्यही भएर नजान्ने व्यक्तिले चाहिँ यो छुनै हुँदैन। नजान्ने व्यक्तिले छुँदाखेरि एकजना नेपालमा मरेको पनि छ। यसले टोक्यो भने फेरि औषधि उपचारले पनि काम गर्दैन, किनभने नागको पनि नागै हो, यसको चाहिँ उपचार अहिलेसम्म बनेको छैन। यसले टोक्यो भने धेरै बाँच्यो भनेदेखि तपाईँको 12-13 मिनट जति बाँचिन्छ है। अनि नत्र त यसले झ्याम्म ठुङ्ने बित्तिकै मान्छे ठाउँको ठाउँ मुर्छा परिहाल्छ कि, गोलीले लागे जस्तो हुन्छ, एकदम खतरनाक विष हुन्छ यसमा।
तक्षक नाग भन्ने नि हिँडेको हुन् कि।
अनि त्यही भएर चाहिँ अनि यो सर्पलाई मार्दा मान्छे मरिरह भनेर मैले भन्दाखेरि कतिजनाले विश्वास गरेका थिएनन् होइन। त्यस्तै घटना हाम्रो जितपुर सिमरा नगरपालिकाभित्र तिनटाहा निजगढमा छ र अहिले भर्खर पनि मैले बिहान युट्युबमा हेरेको थिएँ, किङ कोब्रालाई मारेपछि त्यो मान्छे एकछिन पछाडि मऱ्यो, त्यहाँनिर एकदम अनिष्ट भयो भनेर एकजनाले इन्टरभ्यू दिइरहेको थिएँ होइन। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो चाहिँ फेरि हिन्दू धर्म मान्ने मान्छेहरूको चाहिँ खराब बानी के छ भनेदेखि साँच्चीकैको भगवान्हरू आयो भने चाहिँ मार्ने अनि फोटोमा चाहिँ पूजा गर्ने के, यस्तो बानी चाहिँ हटाउनु पर्यो है। कसैलाई पनि मार्नु हुँदैन। यसलाई तपाईँहरूले मारेर के तपाईँहरू 200 वर्ष बाँच्ने हो होइन नि। भगवान्ले जति बाँच्न लेखाएको छन् त्यति नै बाँच्ने हो। जन्मेपछि कोही झुन्डेर मर्छन्, कोही बिखाएर मर्छन्, कोही मोटरसाइकल एक्सिडेन्ट भएर मर्छन्, कोही प्लेन एक्सिडेन्ट भएर मर्छन् होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ कसैले पनि मार्नेतिर नलाग्नु होला। यस्तो चिज देख्ने बित्तिकै नजिकैको प्रहरी चौकीलाई खबर गर्नु होला है त। अब यसलाई चाहिँ लगेर चाहिँ मानव बस्तीभन्दा पर लगेर छोड्नेछौँ।
मान्छे नभने ठाउँ।
अब मान्छे नपुग्ने ठाउँ कहाँ छ भन्नु न, आकाशमाथि त पुगिसकेका छन् मान्छे, अरू अरू ग्रहमा त पुगेका छन्, मान्छे नपुग्ने त ठाउँै छैन। मान्छे नै पुग्ने ठाउँमा छोड्ने हो, तर जे होस् मान्छेलाई नोक्सान नहुने ठाउँमा छोड्ने हो कि। हजुर, अब यो काम गर्दा गर्दै मेरो दारी कपाल फुलिसकेको छ, अहिले दारी काटेर आएको छु, कपालमा काली मेहन्दी लगाएको छु, त्यही भएर अलिक भर्खरको देखिनु भयो होला है।
5 किलो सर?
छ नि यो 3 किलो जति होला
सरले भनेको कुरा मैले यो सर्ट कति लगाएछु भने हजुर आउने बित्तिकै हामीले चिनिहाल्यौँ कि उहाँ नै हुनुहुन्छ।
चिनिन्छ नि त।
हो। त्यही भएर अब यो ड्रेस लगाएर म जहाँ गए पनि बसमा चढेँ भने नि तपाईँ त के अरे साँप समाउने मान्छे नि, तपाईँसँग पैसा लिँदिनँ भन्छ कि मान्छेले।
फेरि त्यहाँ रेलीमा देखाएन, फोटोमा देखायो।
रेलीमा त आजै देखायो
हो,
सर फोटोमा मात्रै देखेर चिन्यो।
सरलाई, अस्ति चाहिँ फोटोमा देखायो, कपडाबाट चिन्यो आज चाहिँ।
ए कपडाबाट चिन्नु भएन? यो कपडा नलगाएको भए तपाईँले चिन्नुहुन्थेन नि। यही कपडा लगाएर गयो भने गाडीमा भाडा पनि लिँदैन मान्छेले होइन, सबैजनाले नमस्कार गर्छन्। अरू कपडा लगाएर गयो भने के भन्छन् दाजु, ए कसलाई बोलाएको थियो, दीपक नेपाल भन्नेलाई बोलाउनु पर्थ्यो नि, त्यसले खतरा समाउँथ्यो भनेर मान्छेले भन्छन् कि। अनि आफू ती हुन्छु, मलाई चिन्दैनन् मान्छेले। अनि त्यही भएर यो मेरो पहिचान हो है। र अब यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर छोडिदिनेछौँ। तपाईँहरू सबैजना खुसी हुनुहुन्छ नि? ल। अनि यो सर्प समाउन आउँदाखेरि मैले तपाईँहरूसँग के पैसा सैसा मागेँ त भन्नु त, तपाईँहरूले मागेको छैन नि?
आउनु भएन। दिनुपर्ने हो, दिएको पनि छैन, माग्दा हजुरले माग्नु नि भएको।
र मैले सर्प समाते पैसा चाहिन्छ भनेर चाहिँ भन्दिनँ, कोही मान्छेले खुसीले दियो भनेदेखि लिन्छु, नत्र पैसा दिनु भनेर चाहिँ म भन्दिनँ है। कति कति टाढा पुगिरहेको हुन्छु होइन, तर पैसाको कुरा चाहिँ म गर्दिनँ है। सर्प आयो भनेदेखि बाह्र पर्सा रौतहट सर्लाही ठोरी सर्प आयो भने चाहिँ तपाईँले सिधै फोन गर्नु होला, पैसा के कति लाग्छ भनेर चाहिँ पैसाको चाहिँ टेन्सन नलिनु होला। छ भनेदेखि मन लाग्छ भने दिँदा पनि भयो, होइन भनेदेखि छैन भनेदेखि धन्यवाद भन्दा पनि हुन्छ, अथवा त्यो नभन्दा पनि हुन्छ, धन्यवाद पनि नभने नि हुन्छ। ल दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ किंग कोब्रा सर्प छोड्नलाई चाहिँ अहिले हामी ठोरीमा आएका छौँ। ठोरीको यो निकुञ्जको वनमा आएका छौँ र उहाँ चाहिँ निकुञ्जबाट चाहिँ कर्मचारी हुनुहुन्छ र हाम्रो नेपाल प्रहरी हुनुहुन्छ र उहाँ सशस्त्र प्रहरी सर हुनुहुन्छ। र हामीले केही दिन अगाडि पनि यही ठाउँमा चाहिँ ल्याएर चाहिँ सर्प छोडेका थियौँ र यही गाउँबाट चाहिँ उद्धार गरेका थियौँ भनेदेखि आज चाहिँ त्योभन्दा सानो, आज वैशाख 16 गते सायद हो होइन त, वैशाख 16 गते हो आज। र यो उद्धार गरेर ल्याएको किंग कोब्रा सर्प चाहिँ एकदम दुर्लभ वन्यजन्तु हो। यसलाई चाहिँ मार्यो भने चाहिँ 10 वर्षसम्म चाहिँ जेल हुन्छ र यसलाई चाहिँ ढिलो नगरिकन चाहिँ अब म छोड्न गइरहेको छु। सर्प चाहिँ गइसक्यो। त्यसैमा बस्छ त्यो। अब गयो गयो, रेकर्ड गर्न पाएन है, ठिकै छ। यो सर्प चाहिँ एकदमै छिटो भाग्छ कि भाग्न पाइसकेपछि, अनि मान्छेहरू धेरैजना देख्यो भने चाहिँ
बाँच्यो भने होला त्यसले। पुनर्जन्म
तर यहाँ अलिकति खेलाउनु पर्ने।
ठिकै छ, भइहाल्यो। अब अर्कोचोटि होइन, समाउ कि जस्तो लागेको थियो, फेरि गएको चिजलाई के समाउनु भयो, फेरि त्यसलाई अहिले झ्यापस छोयो भने मात्रै पनि यति माथि उफ्रेर आइदिन्छ कि भाग्नै भ्याउँदैन। बुलुक्क उफ्रेर आउँछ र सँगसँगै विष पनि फाल्दैन, गाह्रो हुन्छ। ठिकै छ, ल्याएर छोड्दो। अघि त्यहाँ समातेको ठाउँमा हेरिहाल्नु भयो नि तपाईँहरूले त। र तपाईँहरूले चाहिँ भिडियो हेरिहाल्नुभयो, सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र अहिलेको लागि यति नै, अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद।